नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ जेनजी अभियन्ता विकास विश्वकर्मा स्नेहीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो कुराकानी तपाईँहरूमाथि उठेको प्रश्नबाटै गरौँ। जेनजी आन्दोलन के थियो, कसरी उठ्यो भन्ने बहसमा पर्याप्त छलफलहरू भएका छन्, होइन? तर अहिले आइसकेपछि चाहिँ जो आन्दोलनमा सक्रिय भए र जसले यो अवस्था सिर्जना गरे उनीहरूको उद्देश्य केवल सरकार परिवर्तन र 84मा हुने निर्वाचन 82मा गराउनु मात्र थियो भन्ने किसिमको प्रश्न उठिरहेछ। तपाईँ त्यो अभियन्ता, जेनजी आन्दोलनबाट बनेको राजनीतिक परिस्थिति कता गइरहेको छ भनेर हेरिरहनु भएको छ?
सरकार परिवर्तन मात्रै आन्दोलनको उद्देश्य थिएन पहिलो कुरा, र परिस्थितिजन्य घटनाले सरकार परिवर्तन हुनुपर्ने वातावरण सिर्जना गर्यो, त्यसपछि भएको कुरा थियो। र आन्दोलन हामीले भनेको मुद्दा र दिशातिर आन्दोलन जानुपर्थ्यो तर गइरहेको छैन। यो सरकारले गर्नुपर्ने गतिविधि काम कारबाहीहरू त्यतापट्टि जानुपर्ने थियो, केही ढिलासुस्ती भएका छन्। तर यो मानेमा यो सरकार ठ्याक्कै ट्र्याकभन्दा बाहिर छ त भन्दाखेरि त्यो छैन, ट्र्याकमै छ तर गति धीमा छ। यो गतिलाई बढाउनु पर्यो भनेर हामीले निरन्तर खबरदारी गरिरहेछौँ। जो आन्दोलनको म्यान्डेटमा यो सरकारको निर्माण भएको थियो त्यो म्यान्डेट पुरा गर्नको निम्ति अहिलेको गतिले पुग्दैन भन्ने भइसकेपछि हामीले यसको निम्ति निरन्तर खबरदार र दबाब दिइरहेछौँ।
ट्र्याकमा छ भन्ने के अर्थमा भन्नुभयो तपाईँ?
यस्तो छ, ट्र्याकमा छ भन्ने के अर्थमा भन्नु, यो पहिलो कुरो त दुई तिहाईको सरकार अपदस्थ भइसकेपछि यसले निर्माण गर्ने भनेको पहिलो यसलाई अधिकार भनेको निर्वाचन गराउने हो। त्यो दिशामा सर्वपक्षीय छलफलदेखि लिएर सबै काम कारबाहीमा अहिलेको सरकार गएको छ। र अर्को भ्रष्टाचार गर्ने कुरामा, सरी भ्रष्टाचार छानबिन गर्ने कुरामा अहिलेको सरकार सानै गतिमा भए पनि धीमै गतिमा भए पनि एक दुईवटा फाइल खोलिसकेको छ। र हाम्रो जहाँसम्म सूचना कम्युनिकेसन सरकारसँगको हाम्रो वार्तामा उहाँहरूले भनेको के छ भने हामी त्यसको निम्ति लागिरहेछौँ, हामी सप्रमाण पुऱ्याएर हामी कमजोर नहुने तरिकाले भ्रष्टाचार विरुद्धको अभियानलाई छेड्छौँ भनेर भन्नुभएको छ। जस अर्थमा यो सरकार त्यो बाटोमा छ भन्ने कुरा देखाउँछ। तर फेरि यो गतिले त पुगिरहेको छैन। अहिलेको स्थितिमा 2 महिना हुँदा पनि आज ती हत्याराहरूलाई पक्राउ गर्नेदेखि लिएर होइन ती भ्रष्टाचारको मुद्दा लगाएकाहरूलाई फाइल खोल्नेदेखि लिएर विभिन्न सुशासनको कुराहरूमा जसरी धीमा गतिमा गएको छ, यो गतिलाई बढाउनुपर्छ। यदि बढाउने स्थितिमा गएन भने पुनः फेरि अर्को कुनै निर्णय हुन सक्छ।
अर्को निर्णय भनेको आन्दोलन, सरकार परिवर्तन अथवा दलहरूलाई लगेर फेरि सत्ता बुझाउने खेल।
आन्दोलन अब दलहरूलाई लगेर सत्ता बुझाउने खेल हुन्थ्यो भने त हिजोको दलहरूले हिजै राम्रो काम गर्दथे। जस अर्थमा ती दलहरूले हिजो राम्रो काम गर्न सकेन, हिजो जनतालाई डेलिभरी दिन सकेन, सुशासन स्थापना गर्न सकेन, करप्सन अन्त्य गर्न सकेन भनेर त्यो दलहरूको विरुद्धमा, त्यो प्रवृत्तिको विरुद्धमा, अझ भनौँ दलको भन्दा पनि त्यो प्रवृत्तिको विरुद्धमा हाम्रो आन्दोलन थियो। फेरि तिनै प्रवृत्तिले लिएर आएर स्थापना गर्ने भन्दा पनि यो सरकारले आफ्नो गति बढाएन भने गति बढाउनको निम्ति यो सरकारलाई कहाँ कहाँ कान निमाट्न पर्ने हो, कहाँ कहाँ यो सरकारको गियर बढाउन पर्ने हो, त्यहाँ त्यहाँ थिच्न तयार हुन्छौँ भन्ने कुरा हो। त्यो आन्दोलन पनि हुनसक्छ, त्यो विभिन्न शान्तिपूर्ण खबरदारी पनि हुनसक्छ, त्यो विभिन्न स्वरूपमा निर्माण हुन्छ त्यो।
प्रधानमन्त्री भन्नुहुन्छ मैले जेनजी को हुन् र कति छन् भनेर धेरै पछि मात्रै चिने भनेर। र जेनजीको नेतृत्व अहिले सुदन गुरुङ, बालेन शाह जस्ताहरूको नाम आउँछ, मिरा जस्ता व्यक्तिहरू पार्टी खोल्न नसकेर गरिखाना देव अभियान चलाएर हिँड्छन्, होइन? प्रवेश दालहरू कहाँ छन् त्यो चर्चा हुन छोडेको अवस्था छ। अर्थात् हिजो जो सिनमा देखिएनन् अथवा पानी बाँड्नेले नेतृत्व गरिरहेछन्, यो नेतृत्वले तपाईँहरूको मागलाई सही ठाउँमा पुर्याउँछ भनेर कसरी विश्वास गर्ने?
हो होइन, अब पानी बाँड्ने नेतृत्वले हाम्रो मागलाई सही ठाउँमा पुर्याउँछ भन्ने कुरा त होइन, तर पनि हिजो देखिएका पात्रहरू कहाँ कहाँ छन्, के के गर्दैछन् भन्ने कुरा त उनीहरूको व्यक्तिगत जीवन होला, आफ्नो काम धन्दा गर्दै होला, त्यो अलग विषय रह्यो होइन। तर पनि हामीले के भनेका छौँ भने कुनै एउटा व्यक्तिलाई देवत्वकरण गर्ने र भोलि त्यसले गल्ती गर्ने बित्तिकै त्यसलाई दानवीकरण गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ, जसमा सामूहिक नेतृत्व प्रणालीको विकास हुनुपर्छ, जसमा नीतिको विकास हुनुपर्छ। सही नीति निर्माण भयो भने त्यो नेतृत्वलाई लगाम लगाउन सकिन्छ भनेर हामी त्यो पक्षमा वकालत गरिरहेछौँ। जसर्थ यो भन्दै गर्दाखेरि नेतृत्व चाहिन्न त भन्दा नेतृत्व चाहिन्छ, तर त्यो सामूहिक नेतृत्व प्रणाली, त्यो नीतिसङ्गतको नेतृत्व प्रणालीमा जानुपर्छ भनेर हामीले भनिरहेछौँ। यस अर्थमा हामीले अहिलेको पानी बाँड्ने मान्छेले हाम्रो आन्दोलनको एजेन्डा पुरा गर्न सक्छन् त भन्दाखेरि त्यो व्यक्तिगत रूपमा कसले पुरा गर्छन् गर्दैनन् त हामी भन्दैनौँ होइन, तर पनि त्यो
अनि सुदन गुरुङ तपाईँको नेता हो कि होइन? बालेन शाह तपाईँहरूले आज आऊ होइन भने कहिले नआऊ भनेको हो कि होइन?
होइन
अथवा जो पात्रहरू अहिले चर्चामा आए जेनजीका नेता भनेर ती तपाईँहरूका नेता हुन् कि होइन?
हो। यस्तो छ, बालेन शाहलाई त्यो आन्दोलनको कठिन परिस्थितिमा देशले नेतृत्वविहीन हुने स्थितिमा पुगेपछि हामीले त्यो एउटा समयमा सबैको आशा र भरोसाको केन्द्र बालेन शाह बनेकोले अब कति डेलिभरी दिन सक्थ्यो सक्थेन अलग विषय, तर पनि त्यो आशाको केन्द्र बनेकोले हामीले बालेन शाहलाई आउनुपर्छ भन्ने कुरा त त्यो आन्दोलनको माझबाट आएकै हो। फेरि उनको पछिल्लो क्रमको गतिविधिले हेर्दै गर्दा उनी हाम्रो मात्रै होइन, कुनै कसैको पनि नेता बन्न सक्ने स्थितिमा उनको छैन। नेता जनताको माझमा जानुपर्छ, जनतासँग कुराकानी गर्नुपर्छ, उनीहरूको गुनासो सुन्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्ने तलमा जानुपर्छ। म कुनै विषयको समस्याको समाधान एउटा पक्षबाट गर्छु भने नेताले त्यो विषयको समस्याको समाधान पाँचवटा उपाय विकल्पसहित गर्नुपर्ने हुन्छ। तर बालेन शाहको खोपीमा बस्ने र खोपीबाट कालो चस्मा लगाएर हेर्ने प्रवृत्तिले तिनी नेता होइन, तिनी कुनै एउटा अमुक समूह केन्द्रलाई चलाउन सक्ने एउटा लिडर चाहिँ बन्लान्, एउटा कुनै ग्याङको ग्याङस्टर बन्लान्, त्यति हो होइन। त्यो भएकोले बालेन सुदन हाम्रो नेता हो कि होइन भन्ने कुरामा हामी जान्नौँ होइन। हाम्रो नेता हामी कसैलाई पनि बनाउन, हिजो प्रचण्डलाई सारा नेता बनाउन थाल्यो, प्रचण्ड बिग्रिएपछि सबै बिग्रियो। हिजो केपी ओलीलाई साराले नेता बनाउन थाल्यो, केपी ओली बिग्रेपछि बिग्रियो होइन। त्यो भएकोले हामी नेता भन्दा नि नीति निर्माणको तहमा ठिक काम गर्न चाहन्छौँ होइन, नेतृत्व प्रणालीलाई सामूहिक नेतृत्व प्रणालीमा लान चाहन्छौँ। त्यसैले यी पात्रहरू हाम्रो नेता हुन् कि होइनन् भन्ने प्रश्न तपाईँको जहाँसम्म छ, हामीले एउटा व्यक्तिलाई नेता बनाउने कुरा र एउटै व्यक्तिलाई मानवीकरण गर्ने दानवीकरण गर्ने प्रवृत्तिमा हामी छैनौँ।
तर तपाईँहरू त 25 देखि 26 वटा समूह हुनुहुन्छ, कुन चाहिँ हो त असली जेनजी?
छौँ, 26वटा मात्रै होइन, 41वटा छौँ अहिलेसम्म। अहिले म बाहिरबाट आउँदै गर्दा अहिलेसम्म 41वटा समूह छौँ। यो देशमा तपाईँहरूले के बुझिदिनुपर्छ भने जेनजी भनेको कुनै एउटा विचार समूह र सङ्गठनिक समूह होइन। यो भनेको एउटा कालखण्डमा जन्मिएका पुस्ता हुन् जो 1992देखि 2013 सम्म जन्मिएका पुस्ता भन्छन् होइन। त्यो कालखण्डमा जन्मिएको पुस्ता हुन्। त्यो कालखण्डमा जन्मिएको पुस्ता फरक फरक समाजमा छन्, फरक फरक संस्कारमा छन्, संरचनामा छन्। त्यो भएकोले उनीहरू फरक फरक विचार लिएर हिँड्नु स्वाभाविक कुरा हो होइन। हाम्रो उमेर समूहको मान्छे कि एमाले काङ्ग्रेसमा छैनन् त भन्दा छन् नि त, तिनी पनि जेनजी हुन्, त्यो कालखण्डमा जन्मिएका। कुनै अर्को पार्टीमा छैन भन्दा छन् नि त, तिनी पनि जेनजी हुन्। तर त्यो भन्दै गर्दाखेरि आन्दोलनको सुशासनको पक्षमा सेप्टेम्बर 8 र 9 मा आन्दोलन गर्ने ती थिए कि थिएन भन्दै कुरा त्यो सबैलाई थाहा छ होइन। वास्तविक जेनजी को छन् त? आज सडकमा जो जो थिए तिनी नेतृत्वमा आइरहेछन्, कोही आउन सकेको छैन, त्यो अलग विषय थियो। तर पछि आउने पनि जेनजी नै हुन्, सबै जेनजी हुन्। त्यसैले हामी एक ठाउँमा छैनौँ भन्ने कुरा तपाईँले भने जस्तो यो जेनजी कुनै एउटा विचार समूह नभएर पुस्ता थियो। पुस्ता सबै पुस्ता, त्यो पुस्ताको व्यक्तिहरू सबै घर घरमा छन्, जसले फरक फरक तरिकाले सोच्छन्, फरक फरक तरिकाले विचार निर्माण गर्छन्, जस अर्थमा फरक फरक समूहमा हुन्छन्। त्यसैले 41वटा मात्र होइन, अरू धेरै समूहहरू पनि बन्न सक्छन्। तर यो भन्दै गर्दा आजको आन्दोलन संस्थागत गर्ने पक्षमा हामी छौँ, हामी यसको निरन्तर पक्षमा लागिरहेछौँ। त्यो चाहे त्यो 23 गतेदेखि होस्, सेनासँग वार्ता गर्ने कुरामा होस्, चाहे त्यो विभिन्न आन्दोलनमा जाने कुरामा होस्, अग्रमोर्चामा खटेर लड्ने कुरामा होस्, त्यो त आन्दोलनलाई लिड गर्ने कुरामा होस्, आन्दोलनलाई भिड उत्तेजित हुनु नै यो शान्तिपूर्ण तरिकाले गर्नुपर्छ भन्ने पक्षमा होस्, या तपाईँको चाहिँ आजसम्म सरकार प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डल गठन गर्नेदेखि लिएर तपाईँको चाहिँ अहिले वार्तालाई सौहार्दपूर्ण तरिकाले यो आन्दोलनलाई दस्तावेजीकरण गर्नुपर्छ, यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ, यो आन्दोलनलाई वैधानिकता प्रदान गर्नुपर्छ, यो आन्दोलन राजनीतिकरणको दिशामा लानुपर्छ भनेर राज्य पक्ष र विद्रोही पक्षबाट पक्षको बिचमा छलफल गरेर त्यसलाई वार्तामा लगेर त्यसलाई सम्झौतामा टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेको छौँ। कम्तीमा त्यो आन्दोलनको अपराधीकरण हुनबाट बचाउनुपर्छ भन्ने अर्थमा हामी लागिरहेछौँ। यसको निम्ति अब असली जेनजी कि नक्कली जेनजी भन्ने कुरा त हामी भन्दैनौँ, तर पनि यो काममा हामी निरन्तर लागिरहेछौँ।
त्यो 42-45 वटाकै तपाईँहरू साझा नेतृत्व गर्न सक्नुहुन्छ आजको दिनमा?
होइन, 42-45वटा मात्र किन, हामी त समग्र समाजको समग्र देशको नेतृत्व गर्नुपर्छ भनेर आएका छौँ नि होइन। हामी हिजोमा यो जेनजी आन्दोलन मात्रै होइन, हामी योभन्दा अगाडि अगाडि भएका विभिन्न सामाजिक न्यायको आन्दोलनहरू, आर्थिक न्यायको आन्दोलनहरू लामो समयदेखि सङ्घर्ष गरेर आएका छौँ नि। हामी त कफन बाँधेर यो देशको उत्पीडनको विरुद्ध, यो देशको असमानताको विरुद्ध, यो देशमा भएको कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध निरन्तर लडिरहेको हो नि। किन जेनजी समूहको मात्रै नेतृत्व गर्ने भन्ने
तर ठ्याक्कै नि प्रश्न कहाँनिर जोडिन्छ भने जेनजीले ल्याएको जुन परिवर्तन छ र बनेको परिस्थिति छ त्यसले त दुईटा कुरा गर्ने भयो। एउटा चुनाव भए पनि त्यही घुमीफिरी रुम्जाटार हुने हो, नभए पनि समस्या हुने हो। नभए फागुन 21 पछि राष्ट्रपतिले फेरि जुक्ति लाएर संविधान बचाउलान्, संसद पुनर्स्थापना गर्लान् अथवा अदालतले गर्ला। केपी शर्मा ओलीको भाषा भन्ने हो भने त अदालतले नगरे राष्ट्रपतिले गर्नुपर्छ, राष्ट्रपतिले नगरे अदालतले गर्नुपर्छ। अर्कातिर निर्वाचन भयो भने तपाईँहरू त सङ्गठित रूपमा निर्वाचनमा जाने स्थिति छैन। इभन तपाईँहरूको त उमेर सम्बन्ध अधिकांश उम्मेदवार हुन पनि पाउनु हुँदैन कानुन त होइन। यो स्थितिमा न राष्ट्रिय सभामा तपाईँहरू जान सक्नुहुन्छ, न प्रतिनिधि सभामा, प्रदेशको हालत त्यस्तो छ, न प्रदेशमा तपाईँहरूले चाहिँ दस्तक दिने खालको उपस्थिति जनाउन सक्नुहुन्छ। भयो चाहिँ के त त्यसो भए?
होइन। अब यस्तो छ, यो जेनजी पुस्ता नेपालमा मात्रै नभएर संसारमा मताधिकारदेखि लिएर उम्मेदवार हुन पाउने स्थितिलाई हेर्ने भने कतै 21 छ, कतै 18मा पनि मत हाल्न पाउँछ, कतै 16मा पनि मत हाल्न पाउँछ।
हो।
अब जेनजी पुस्ताको प्रतिनिधित्व अर्थात् संसदमा सहभागिता गराउने कुरा जहाँसम्म तपाईँको प्रश्न छ, त्यसलाई के गर्न सकिन्छ भने मन्त्रीमण्डलको क्याबिनेटको सिफारिसमा राष्ट्रपतिले त्यो अध्यादेश पारित गरेर त्यसलाई संशोधन गर्न मिल्ने अधिकार आज संसद नभए पनि छ अध्यादेश मार्फत, होइन। त्यो भएकोले त्यो अधिकार राख्छ। सामान्य ऐन परिवर्तनको विषयमा आजको मन्त्रीमण्डलले गर्न सक्ने अधिकार राख्दछ। जस अर्थमा उमेर हदको विषय 18बाट 16, 25बाट 21 बनाउन सक्ने एउटा त्यो प्रावधान छ, होइन। त्यो भएकोले त्यहाँ जेनजी समूह सहभागी हुन सक्छन्। अनि अर्को तपाईँले भन्नुभएको जस्तो संविधान बचाउने कुरामा त कुनै एउटा केपी ओलीले संविधान बचाएर बच्ने कुरा होइन, हेर्नुहोस्। अनि यो गलत भाष्य पनि निर्माण गर्नुहुन्न। कुनै एउटा प्रचण्डले बचाइदिँदा पनि संविधान बच्ने, गणतन्त्र बच्ने, नबचाउँदा नबच्ने होइन। यो देशको उत्पीडित जाति, धर्म, लिङ्ग, समुदायको उत्पीडनमा परेका नागरिकहरूले आफ्नो अधिकारको निम्ति लडेर ल्याएको व्यवस्था त के यी प्रचण्डले बचाउनु पर्छ त भन्दा पर्दैन। यो देशको नागरिकले आफैले बचाउनु। अहिलेसम्म ल्याएको पनि यो देशको श्रमजीवी नागरिकहरूले हुन्, होइन। बचाउन पनि यी श्रमजीवी नागरिकहरू तयार छन्। अनि त्यो भएर कुनै व्यक्तिले बचाउने नबचाउने कुरा भन्दा पनि यहाँको नागरिकको मुख्य महत्त्वपूर्ण भूमिका रहन्छ।
तर यो संविधानले त तपाईँको प्रधानमन्त्रीलाई चिन्दैन, अनि तपाईँहरू यो संविधान बचाउने,
किन चिन्दैन? होइन, त्यस्तो होइन। संविधानले चिन्छ चिन्दैन भन्ने कुरा संविधानको संरक्षकत्व को? राष्ट्रपति। संविधानको संरक्षकत्व राष्ट्रपतिले आपतकालीन धारा प्रयोग गर्न पाउने प्रावधान छ कि छैन संविधानमा भन्दा छ।
रक्षा गर्न पाउने भन्ने धारा प्रयोग गर्नुभयो, रक्षा गर्ने।
संविधानको रक्षाको निम्ति आपतकालीन अवस्थामा सो निर्णय गर्न पाउने अधिकार छ। अनि त्यो भनेको संविधानको संरक्षकत्वले संविधान रक्षाको निम्ति गर्न पाउने अधिकार हो। संविधानको संरक्षकत्वले गरेको प्रयोग गरेको आपतकालीन धारालाई तपाईँहरू यो संविधान दत्त छैन भन्नु कुरा चाहिँ यो गलत भाष्य निर्माण गर्न खोजिरहेछ, होइन।
होइन, उहाँ गैर सांसद प्रधानमन्त्री भयो भन्नु सम्बन्धबाट मात्रै होइन, उहाँको चाहिँ विगतको पृष्ठभूमि, उहाँको पोर्टफोलियोको हिसाबले पनि उहाँ त प्रश्नयोग्य व्यक्ति हो नि आजको दिनमा, होइन र?
यो त होइन नि, सुन्नु न, सधैँ एउटै परिस्थिति हुन्न नि, होइन। सधैँ परिस्थिति एउटै हुँदैन। सधैँ परिस्थिति एउटै हुन्थ्यो भने किन आजको परिस्थिति आउँथ्यो, म जन्मिएपछि किन ठुलो हुन्थ्यो र अन्त्यमा मर्थेँ, होइन। त्यो समय र परिस्थिति सधैँ परिवर्तन भइरहन्छ। कहिले कठिन अवस्था आउँछ, कहिले सरल अवस्था आउँछ। त्यो कठिन अवस्थालाई कुन जुक्तिले, कुन परिस्थितिमा, कुन निर्णयले प्रयोग अहिलेको संविधान बचाउने भन्ने अधिकार राष्ट्रपतिलाई छ। त्यो राष्ट्रपतिले प्रयोग गरेको अधिकार त फेरि संविधानको संरक्षकत्वले प्रयोग गरेको अधिकार त फेरि संविधान प्रदत्त छ, होइन। त्यो अर्थमा संविधान व्यक्ति को हो को होइन भन्ने कुरा भन्दा पनि आजको राष्ट्रपतिले संरक्षकत्वले त्यसको अधिकार कहाँनिर प्रयोग गरेको कि छैन, त्यो संविधान दत्त छ कि छैन भन्ने अधिकार कुरा हेर्नुपर्ने हुन्छ। जस अर्थमा यो संविधान प्रदत्त छ, होइन। त्यो भएकोले फेरि यो संविधानबाट अब यहाँनिर के के भनिन्छ भने यो संविधानबाट केही पनि हुँदैन भन्ने कुरा छ। तर हामी के भन्दैनौँ भने संविधानका आधारभूत कुराहरू ठिक छ, योभन्दा ठुल्ठुला आन्दोलनहरूबाट आएको परिवर्तनहरूलाई त जसरी पनि जोगाउनु पर्नेछ। यो आन्दोलन मात्र आन्दोलन थिएन, योभन्दा हजारौँ जनताले पनि बलिदान दिएर ल्याएको परिवर्तनहरू छ, तिनीहरूको रक्षा गर्दै यो आन्दोलनको थप विकास गर्नुपर्ने ठाउँमा हामी जान चाहन्छौँ, हामी त्यतापट्टि जानुपर्नेछ। यो भन्दै गर्दा अघि भन्दै गर्दा हामीले के भनेको छैन भने यो संविधान पूर्ण छ भनेर भनेको छैन, होइन। त्यो यो संविधान आधा गिलास छ, यो आधा गिलास पानीलाई घोप्ट्याउनेतर्फ भन्दा पनि आधा गिलास पानीमा थप्नेतर्फ हामी जानुपर्छ। जस अर्थमा जेनजी पनि चुनावहरूमा भाग लिनुपर्छ, चुनावमा जानुपर्छ, चुनावद्वारा बहुमत, दुई तिहाई बहुमत ल्याएर जेनजीको मात्र यो मुद्दा होइन कि यो सबै पार्टीको मुद्दा हो नि, होइन। अहिले योभन्दा अघिल्लो त पहिलाको सरकार बन्ने बेला ओली गठबन्धनको सरकार बन्ने बेला उनीहरूको एजेन्डा के थिए? संविधान संशोधन थिएन, होइन, सुशासन थिएन भन्दा थियो, तर उनीहरूले कार्यान्वयन गर्न सकेनन्। त्यो भएकोले यो आन्दोलनले त्यो कार्यान्वयनको निम्ति दबाब दिएछ, यो विद्रोहले त्यसको निम्ति सबै पार्टीहरू जानुपर्छ, जान्छ भन्ने विश्वास छ।
तर नि तपाईँले भने जस्तो निर्वाचन भयो अरे, निर्वाचन भइसके पछाडि योभन्दा अगाडि राजनीतिक अस्थिरताको प्रश्न उठ्यो, एउटा कानुन बनाउनलाई पनि होइन बनाउन सक्ने स्थिति बनेन, संसद केवल एउटा गफको ठाउँ बन्यो। भोलि तपाईँहरूले पार्टी नै खोल्नुभयो र तपाईँहरूले एउटा दस्तक दिने उपस्थिति जनाउनु भयो भने पनि यो देशमा आज 12वटा संसदमा पुग्थ्यो भने भोलि 24वटा पुग्छ, होइन? र जेनजी र दलहरू बिचको अहिलेको सम्बन्ध यति कटुरतापूर्वक छ कि जेनजीहरू दलहरूलाई बहिष्कार गर्छन् भन्ने भाष्य निर्माण भइरहेछ। जो पुराना दलहरू छन् हाम्रो पालो आओस् भनेर पर्खेर दारा किटेर बसिरहेको अवस्था छ। तपाईँलाई लाग्छ त्यति यो जुन तरल राजनीतिक स्थिति छ त्यति सरलतिर अगाडि जान्छ?
होइन, यस्तो छ, जेनजी र विभिन्न राजनीतिक दलहरूबिच जो कटुतापूर्ण सम्बन्ध, रिसको सम्बन्ध होइन, त्यहाँनिर एउटा खालको त्यो दूरीको सम्बन्ध छ भन्ने जो भाष्य छ समाजमा त्यो होइन। त्यो चाहिँ केही एक दुईजना पात्र जेनजीले बनाएको कुरा हो।
होइन। त्यो पात्र जेनजीले बनाएको कुरालाई समग्र समाजको र जेनजी आन्दोलनको त्यो धारणा भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो।
प्रधानमन्त्रीले भन्नुभएको थियो जेनजीहरू वार्ता गर्न तयार थिएनन् दलहरूलाई, बल्ल बल्ल मैले मिलाएँ भन्ने हुनुहुन्थ्यो।
होइन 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 त्यो होइन होइन, त्यो तपाईँले गलत भाष्य निर्माण गर्न खोज्नुभयो होइन। सर्वपक्षीय छलफल भनेर त आजभन्दा तपाईँको 1-1.5 महिना अगाडि त हामीले सबै पार्टीका नेता कार्यकर्ता बोलाएर हामीले छलफल गरेका छौँ, जेनजी समूह बोलाएर छलफल गरेका छौँ, त्यसमा सरकारको पक्षसँग राख्नुपर्ने छलफल गरेका छौँ। तपाईँ सरकारको प्रधानमन्त्रीको मुख्य सल्लाहकारलाई सोध्न सक्नुहुन्छ यो प्रस्ताव कसले लगाएको छ सर्वपक्षीय छलफलको निम्ति होइन, विभिन्न दलहरूसँग वार्ताको निम्ति। त्यो भएकोले यो भाष्य निर्माण गर्न मिल्दैन कि जेनजी आन्दोलन दलहरूको विरुद्धमा थियो, कुनै पार्टीको नेताको विरुद्धमा थियो, त्यो होइन। त्यो पार्टी नेता तन्त्रको विरुद्धमा थियो, त्यो पार्टी प्रवृत्तिको विरुद्धमा थियो। जसर्थमा ती हिजोको प्रवृत्ति नआउन दिन आजको हिजोको पार्टीहरू पनि रिफर्ममा जानुपर्छ भनेर हामीले भनेका छौँ। उनीहरू तयार हुन्छौँ भनेका छन्, अब तर कति तयार हुन्छन् हुन्न त भोलिको दिनले देखाउला होइन। यदि तयार भए जनताले फेरि विश्वास गर्ला, नभए जनताले सक्याउला होइन। त्यो भएकोले जेनजी आन्दोलन र तपाईँको चाहिँ अगुवा र पुराना दलहरूबिचको जो खालको सम्बन्ध छ, कटुतापूर्ण रिस दोहेको सम्बन्ध छ भन्ने कुरा यो गलत कुरा हो। प्रधानमन्त्रीले भन्नुभएको छैन कहीँ पनि। जेनजीहरू दलहरूसँग हिजो पनि छलफल गरिरहेको हो, आज पनि छलफलमै छ, भोलि पनि निरन्तर सौहार्दपूर्ण तरिकाले यो देशको हरेक राजनीतिक दलहरूसँग र हरेक समूहहरूसँग छलफल गरेर यो देशलाई निकास दिन तयार छन्।
पार्टी चाहिँ कहिले खोल्नुहुन्छ तपाईँहरू?
पार्टी अब यस्तो छ, ठ्याक्कै केही व्यक्तिहरूले पार्टी खोल्लान् नखोल्लान् त्यो अलग विषय छ। तर अहिले हामीले के भनेको छौँ भने हामीले पार्टी खोल्नु र नखोल्नु प्रधान कुरा होइन होइन। प्रधान कुरा के हो भने हामीले बोकेका मुद्दा र एजेन्डा कतिको रूपमा स्थापित हुन सक्छ र त्यसले मूर्त रूप पाउन सक्छ अनि त्यो कार्यान्वयनमा जान्छ भन्ने कुरा मुख्य कुरा हो। त्यसैले कुनै यस्तो पार्टी समूहहरू निर्माण हुन्छन् भने हामी त्यसलाई सहयोग गर्छौँ कि जसले जेनजी आन्दोलनको म्यान्डेट बोकोस्, हामी त्यो तयारीमा छौँ।
त्यो त प्रचण्डले पनि दाबी गरिरहेछन्, काङ्ग्रेस सुध्रे भनिरहेछ, एमाले केपी शर्मा ओली मलाई नै प्रधानमन्त्री बनाउँछन् भोलिका दिनमा, मै हो नि जेनजी त भनेर अगाडि बढिरहेछन्।
होइन
कसलाई सहयोग गर्ने त तपाईँहरूले?
होइन, त्यस्तो त्यो हिजोको पार्टी राजनीतिक दलले आजको स्थितिमा देशलाई जेनजीको आन्दोलनको एजेन्डालाई पुरा गर्छन् कि गर्दैनन् भन्ने पक्षमा कुरा सोध्नुहुन्छ भने हामी भन्छौँ सक्दैनन्, उनीहरू त्यहाँबाट फेल भएका हुन्। त्यसैले उनीहरू पनि रिफर्ममा जानुपर्छ होइन। रिफर्मको नाममा एक थान नेता कार्यकर्ता एकता गरेर त्यो भाषण गरेर जाने कुरा होइन होइन। उनीहरू नेतृत्व राजनैतिक पुस्तान्तरणको कुरा होस्, उनीहरूको प्रवृत्ति हिजोको प्रवृत्तिलाई अन्त्य गरेर नयाँ प्रवृत्ति निर्माण गर्ने कुराहरू होस् होइन, चाहे हिजोको कुराहरू सकेन भनेर क्षमा गरेर क्षमा याचना भई सहित उनीहरू सचेर जाने कुरा होस्, त्यो कुरा छन् भने जनताले विश्वास गर्छन्। र हाम्रो सवाललाई कुरा गर्नुहुन्छ भने हामी त्यस्तो पक्षमा त्यस्तो विषयको पक्षमा छौँ जसले जेनजी आन्दोलनको समग्र मुद्दा र एजेन्डा बोक्ने कुनै नयाँ दल निर्माण भयो भने हामी त्यसलाई सपोर्ट गर्छौँ।
भने यो तपाईँहरूको अलि अमूर्त कुरा कस्तो भयो भने नि, तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनले एउटा राजनीतिक परिस्थिति बन्यो, त्यसले दिन सकेको सन्देश सबैले आत्मसात गर्नुपर्छ, त्यसमा प्रश्न रहेन। आज निर्वाचनकै बाटो पनि छ, किनभने यतिका धेरै जेनजी निर्णायक सङ्ख्यामा छन् र आज मतदाता नावलीमा उनीहरूको सङ्ख्या बढ्दो क्रममा छ, त्यसले आमूल परिवर्तन ल्याओस्, हाम्रो शुभकामना यही हो। तर निर्वाचन जाने कुरा प्राविधिक कुरा हुन्। आज पनि दलहरूसँग लाखौँ कार्यकर्ताहरू छन्, तल्लो तहसम्म उनीहरूका कमिटीहरू छन्, सङ्गठनहरू छन्।
छन्
हिजो कुटाइ खाइएला भनेर रङ फेरेकाहरू राजीनामा फिर्ता लिएर फर्किरहेछन्। तपाईँहरू सङ्गठित हुनुहुन्न, निर्वाचनमा जान सक्ने स्थिति छैन। जसलाई नेता मान्नुभयो नेताले धोका दिएको अवस्था छ र जुन सरकार बन्नुभयो सरकार धीमा गतिमा चलिरहेछ। यो बुमऱ्याङ हुने स्थिति बनिरहेछ नि तपाईँहरूका लागि त।
होइन, यो बमऱ्याङ हुने स्थिति बनिएको छ भन्ने गर्दा केही सम्भावनाहरू त त्यतापट्टि पनि देखिन्छन् होइन, तर त्यो भन्दै गर्दा पूर्ण सम्भावना हो त भन्दाखेरि त्यो होइन, त्यो होइन होइन। जस्तै उनीहरूको राजनीतिक दलहरू छन्, सङ्गठन छन्, साङ्गठनिक राजनीतिक संरचना केही पनि भएको छैन होइन। उनीहरूको जति छन् छन् होइन, 8 लाख 10 लाख सङ्गठित सदस्यहरू छन्, त्यो छन्, त्यो केही भएको छैन। तर यो भन्दै गर्दा जेनजी पुस्ताले जेनजी आन्दोलनले बोकेको माग र एजेन्डा पुरा गर्नको निम्ति के जेनजीहरू सङ्गठित हुँदैन त भन्दाखेरि हुन्छन्, भइरहेछन्। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँहरूमा, विभिन्न जिल्ला जिल्लाहरूमा, नगर नगरमा, वाडासम्म पनि जेनजीहरू कमिटेड भइसकेका स्थिति छन्। सबै ठाउँमा भएको छैनन् होला, तर भइसकेका छन्। तर त्यति मात्रै नभएर जेनजी आन्दोलनले बोकेको एजेन्डा त फेरि त्यो कुनै एउटा जेनजी पुस्ताको मात्रै एजेन्डा थिएन नि, त्यो त समग्र देशको एजेन्डा थियो, समग्र नागरिकको एजेन्डा थियो। त्यसर्थ त्यो पुरा गर्ने जिम्मेवारी त जेनजी आन्दोलन अर्थात् जेनजी पुस्ताको मात्रै त होइन नि त, त्यो त त्यो समग्र देशको, समग्र नागरिकको र समग्र राजनैतिक दलहरूको पनि त्यो दायित्व हो। त्यो दायित्वबाट कोही पनि वञ्चित हुन मिल्दैन भन्ने हाम्रो कुरा हो। त्यसैले त्यसबाट भाग्न कोही पनि पाउन्नन् र तर पनि जेनजी आन्दोलन सङ्गठित हुने प्रक्रियामा छ। जसर्थमा जेनजी आन्दोलनलाई जसरी आरोप लगाइएको छ यिनीहरू फुट छ, यिनीहरू विभाजित छ भन्ने कुरा त्यो छ। यो कुरा अराजनीतिक कुरा हो। यो कुरा चाहिँ जेनजी आन्दोलनलाई विखण्डित गर्न चाहने तत्त्वहरूले गर्ने कुरा हो।
जेनजी पुस्ता अर्थात् जेनजी आन्दोलन जो छ त्यो आन्दोलन आफैमा सङ्गठित भएर गरेको आन्दोलन थिएन। जस अर्थमा आज सङ्गठित, आज विभाजन आओस्, त्यो आन्दोलन स्वतःस्फूर्त रूपमा भएको आन्दोलनहरू थियो। त्यो आन्दोलन आफैले सोचेर गरेको आन्दोलन थियो। कुनै
तर कसरी अपराधीकरण भइरहेछ, बदनाम भइरहेछ भन्ने कुरामा त तपाईँ अवगत हुनुहुन्छ नि।
छौँ हो
आजको दिनमा पक्राउ पर्नेहरू अथवा अपराधीहरू चाहिँ जेनजी आन्दोलनमा प्रयोग भएकाहरू थिए होइन, त्यहाँ चाहिँ टिओबी जस्ता संस्थाहरू थिए, सुदन गुरुङ जस्ता व्यक्तिहरू थिए।
हो
अनि यसमा चाहिँ कसरी खेला भयो, कसरी विध्वंसको स्थिति बन्यो, गोली कसले चलायो भन्दा भन्ने कुरा समेत पत्ता नलाग्ने स्थिति बन्यो भन्ने कुरा त हुनुहुन्छ नि। यसले तपाईँहरूलाई कुन बाटोमा लैजाला?
हो तपाईँले भन्नुभएको एउटा कुरा निकै महत्त्वपूर्ण कुरा छ। आज जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने दिशामा सबै शक्तिहरू तत्त्वहरू लागिरहेछन्। तपाईँले भनेको कुरामा म एकदम सहमत कहाँनिर छु भने आज पक्राउ पर्ने 345 जो अहिलेसम्मको डेटा छ ती फेसहरू ती अनुहारहरू हेर्ने हो भने आज सबभन्दा उत्पीडनमा परेको नागरिकहरू छ, जो जेन्युन जेनजीहरू छन्, जो जेन्युन नागरिकहरू छन्, ती मधेसका पासमानहरू छन्, मधेसका सदाहरू छन्, त्यो पहाडका दलितहरू छन्, पहाडका जनजातिहरू छन्, जो हिजो पनि सत्ताले निरन्तर उत्पीडनमा पारेर आयो, आज पनि त्यही सत्ताले उत्पीडनमा पार्न खोजिरहेछ। विभिन्न स्थायी सत्ताहरूले त्यसलाई निरन्तर उत्पीडनमा पारिरहेको छ। ती व्यक्तिहरूलाई अपराधीकरण, आन्दोलनलाई त अपराधीकरण गर्न खोजि नै रहेछ र आन्दोलनलाई मात्र नभएर ती आज 30,000 रुपियाँ मासिक कमाउन नसक्ने, आफ्नो 30,000 रुपियाँ कारण पढाइ छोडेर हिँड्नुपर्ने परेका ती पुस्तालाई आज 30 लाख रुपियाँ बिगो दाबी अहिलेको सरकारले, स्थायी सरकारले होइन, अझ भन्यो भने होइन यो ठिक छ, हाम्रो सरकारै हो, यो अन्तरिम सरकार त, तर स्थायी सरकार यो त अस्थायी सरकार हो, यो शासकीय संरचनाको उपरी संरचना हो।
तपाईँहरूको सरकारले, गृहमन्त्री त तपाईँहरूकै हुनुहुन्छ नि त।
सरकार त फेरि 6 महिनापछि अर्को आउँछ। तर स्थायी सत्ताले के गर्न खोजिरहेको छ भने यी पुस्तालाई नै अपराधीकरण गर्न खोजिरहेको छ, होइन होइन एकछिन म हो पुरानै सत्ता छन्, पुरानै सत्ता हो।
अथवा मलाई भनिदिनुहोस्, सेना, आर्मी, पुलिस यी सबै अहिले पनि एमाले काङ्ग्रेसले चलाइरहेछन्?
जेनजी आन्दोलनद्वारा परिवर्तन भएको सरकारको शासकीय स्वरूपको उपरी संरचना सरकार मात्रै हो। केपीको ठाउँमा सुशीला आउनुभयो, लेखकको ठाउँमा अर्याल आउनुभयो, त्यति हो, त्योभन्दा अरू केही भएन। उनीहरूको कर्मचारी तन्त्रको सत्ता हेर्नुहोस्, स्थायी सबभन्दा स्थायी सत्ता, सेना प्रहरी हेर्नुहोस्, उनीहरूको तपाईँको अदालती संरचना हेर्नुहोस्, शिक्षा प्रणाली हेर्नुहोस्, स्वास्थ्य प्रणाली, यी सबै सिस्टमेटिक तरिकाले उनीहरू निरन्तर 35-40 वर्षदेखि यो देशमा जरो गाडेर बसेका छन्, त्यो फाल्न सकेका छैन। जस्तो त उनीहरू कहाँनिर लागेका छन्, उनीहरू यो जेनजी आन्दोलन मात्र नभएर, यो विद्रोहलाई मात्र नभएर समग्र पुस्तालाई नै अपराधीकरण गर्न खोज्दैछ।
हो,
यो कुराले कहाँनिर पुर्याउँछ भने यो कुराले यहाँको सबै राजनीतिक दलदेखि लिएर ती सत्ता चलाएर बस्नेहरूले हेक्का राख्नु पर्दछ। यो कुराले कहाँनिर पुर्याउँछ भने देशलाई भोलि गृह युद्धमा पुर्याउँछ। 30,000 रुपियाँको निम्ति मर्नुपर्ने एउटा मधेसको 30,000 रुपियाँ कमाउन जो खाडी जानुपर्ने एउटा जो परिवार छ, त्यो परिवारलाई 30 लाख रुपियाँ बिगो दाबी गरिदियो भने त्यसले त्यसको सम्पत्ति कहाँबाट ल्याउ तिर्छ र भए पनि नि उसले के गर्छ भने बेच्नुपर्छ।
कहाँबाट ल्याएर तिर्ने?
अब ऊ सडकमा आउने स्थिति बन्छ, अब कति वर्षपछि छुट्छ, अब त्यो निस्किँदै गर्दा उसको मानसिकता के हुन्छ, उसलाई यो सत्ताले गरेको दमनप्रतिको वितृष्णा र आक्रोश कहाँ पुग्छ, त्यो सोचेको छ यो सत्ताले होइन। त्यो भएकोले यो आन्दोलनलाई र समग्र पुस्तालाई अपराधीकरण गर्ने जो स्थायी सत्ताको खेल छ, यो सत्ता नलागोस् र यसमा जो हामीले भनेका छौँ जेनजी आन्दोलनद्वारा निर्मित सत्ता सरकार भनेका छौँ, यो सरकारले सचेततापूर्वक त्यसमा काम गरोस्। कुनै पनि मानेमा 1 पछि 2 आउँछ भने जस्तो 23 पछि मात्रै 24 आउँछ, 24को छानबिन गर्ने तर 23को छानबिनलाई रोक्ने काम अहिले जो भइरहेछ, यसको निम्ति अहिलेको गृहमन्त्री पनि कति अहिले मैले भने गतिमा धिमा छ, अहिलेको सरकारै गतिमा धिमा छ, यो गति उल्टो कदम नचालियोस् भनेर हामी यो सरकारलाई पनि भन्न चाहन्छौँ। यो
तपाईँहरू भेट्नुहुन्छ होला नि आफ्नो सरकारलाई, आफ्ना चाहिँ उपरी सरकारको सत्ताको हिस्सालाई। गृहमन्त्री के भन्नुहुन्छ? उहाँ त्यो आँट राख्नुहुन्छ आजको दिनमा केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्न, अथवा त्यति सजिलो छ?
होइन सजिलो छ, सजिलो त फेरि उनीहरूको त्यत्रो पार्टी संरचना, उनीहरूको पुरानो सत्ता त हाबी नै छ। जस अर्थमा गृहमन्त्री तत्कालीन गृहमन्त्री लेखक ओली, प्रधानमन्त्री ओलीदेखि लिएर त्यो तत्कालीन सत्ताका हत्याराका नायकीहरूदेखि लिएर भ्रष्टाचारका नायकीहरूलाई थुन्न सजिलो छ कि छैन भन्दा त कठिन त छ नै। तर त्यो कठिनको बावजुद पनि यो सरकारलाई पनि यो सरकारको म्यान्डेट के हो र यो सरकारको जग के हो भन्ने कुरा चाहिँ यो सरकारले पनि भुल्नु हुँदैन होइन। अहिलेको अन्तरिमको सरकारले पनि त्यो भुल्नु हुँदैन होइन। त्यो गाह्रोको बावजुद पनि त्यो गाह्रोलाई म आत्मसात गर्छु र त्यो बिचमा फेस गर्छु भनेर आयो नि त यो सरकार त होइन।
तपाईँलाई लाग्छ भोलिका दिनमा एमाले काङ्ग्रेसै फर्किने स्थिति बन्यो तपाईँहरूको फुटका कारणले भने, अनि उनीहरूले केपी शर्मा ओलीलाई, रमेश लेखकलाई कारवाही गरिदिन्छन्? आज ओम प्रकाश र सुशीलाले नसकेका मान्छेलाई?
यस्तो हो, त्यो ओलीलाई लेखकलाई कारवाही गर्छन् कि गर्दैनन् भन्ने कुरा हाम्रो फुटको कारणले हुँदैन। जेनजी के अघि पनि भने जेनजी आन्दोलन सङ्गठित हुने प्रयत्नमा छ, यो सम्पूर्ण आन्दोलन एजेन्डा बोक्ने शक्तिहरू सङ्गठित हुने प्रयत्नमा छ, जस अर्थमा आफ्नो शक्ति निर्माण गर्न त लागि नै रहेछ होइन। त्यो भएकोले यो बल देखेर पनि, यो आन्दोलनको जगलाई सम्झेर पनि अहिलेको सरकारले कम्ती नि हिजोको हत्याराका नायकीदेखि लिएर भ्रष्टाचारका नायकीहरूलाई कुनै पनि मानेमा ढिलो होला होइन, त्यो एक महिनाको ठाउँमा 2 महिना लाग्ला, 2 महिनाको ठाउँमा 3 महिना लाग्ला, त्यो लाग्ला होइन।
कहिलेसम्म पर्खिने? 3 महिनापछि त निर्वाचन गराउने बेला हुन्छ नि।
सब एभिडेन्सहरू पुरा गर्नु पर्ला होइन। त्यो एभिडेन्स पुरा गरेर भए पनि यी नायकीहरूलाई अनिवार्य रूपमा पक्राउ गर्नुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। हिजो प्रधानमन्त्री आफैले भन्नुभयो 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ भनेर हिजो भन्नुभएको थियो।
हो।
त्यो बिम्बको रूपमा प्रयोग गर्नुभएको भए पनि केही न केही कुराहरू गर्न सक्दो रहेछ है सरकारले चाह्यो भन्ने कुरा चाहिँ स्थापित गराउनै पर्छ यो सरकारले।
नागरिक यो जेनजी पुस्ताले एकदम उदाहरणमा बुझ्छन्, बिम्बमा भन्दा पनि होइन।
हो।
तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो भने केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्नुहुन्थ्यो आजको दिनमा?
अब यस्तो थियो, म जिन गृहमन्त्री हुन्थ्यो भने पक्राउ गर्न सक्थ्यो सक्थेन भन्ने कुरा त मैले अहिले पनि भने, उनीहरूको पुरानो सत्ता त जिउका त्यो नै छ, माथिको सरकारभन्दा बाहेक चुनौती त मुख्य चुनौती छ नै होइन। उनीहरूको सारा कुरा हेर्नुहोस्, कर्मचारी तन्त्र अहिले पनि भने तपाईँको न्यायालय, तपाईँको चाहिँ अब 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 प्रधानमन्त्री प्रधान न्यायाधीशपछि अब आउने को त प्रधान न्यायाधीश भन्दा लाइनमा बसे त तिनै साना प्रधानहरू जो एमालेको सबभन्दा होइन सपना प्रधान मल्लहरू तपाईँको चाहिँ सबभन्दा निकट भएर बसेका छन् होइन, ती त्यस्ता व्यक्तिहरू नै आउँछन्।
सपना मल्ल।
अहिलेको कर्मचारी ब्युरोक्रेटदेखि लिएर तपाईँको चाहिँ अदालती प्रक्रिया सबै प्रक्रिया, कानुन प्रशासन न्याय प्रणाली सबै होइन, पुलिस प्रशासन होइन। त्यो गाह्रो चाहिँ अत्यन्तै गाह्रो छ, तर आँट चाहिँ गर्नुपर्छ। मैले मेरो व्यक्तिगत जीवनको निम्ति भन्दा कुनै ओमप्रकाश अर्यालजीले पनि आफ्नो व्यक्तिगत
होइन, आँट त उहाँले गर्नु नै भएन क्या, उहाँ त भेटरन भएको छ।
त्यही त त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो होइन हो, त्यो गर्नु पर्यो, त्यो गल्ती त
तपाईँहरू कहिलेसम्म पर्खिने भन्न खोजेँ मैले यो फेरि विध्वंसात्मक अर्थमा भने मैले किन भने जस्तो अबको दुई महिनामा हुँदैन भने निर्वाचनको बेला हुन्छ, त्यति बेला झन् अवस्था भाँडिएला। अर्को कुरा, तपाईँ जतिको जेन्जीले यो बुझ्नुपर्ने जरुरी होला कि संसद भवन जस्तो ठाउँमा विध्वंसात्मक कार्य हुन्छ भने त्यो गोली चलाउन चाहिँ त्यहाँको कमान्डरले अथवा स्पेसल टास्क फोर्सले नै सक्छ, प्रधानमन्त्रीको फोन आउनु पर्दैन। अर्थात् तपाईँहरूले देख्नुभएको सपना सरकार हत्यारा भयो भन्ने भाष्य पो गलत छ कि?
होइन, त्यो टास्क फोर्स को मार्फत चल्छ, त्यसलाई चलाउनु को हुन्छ? गृह संरचना हुन्छ। गृह संरचना को मार्फत चल्छ? यो देशको प्रधान संरचना मार्फत चल्छ, प्रधानमन्त्रीका कार्यालय मार्फत गृह मन्त्रालय चल्छ। त्यो टास्क फोर्सलाई चलाउने पनि डाइरेक्ट गृहसँग उसको सम्पर्क हुन्छ भन्नु चाहिँ त्यो संरचनाको माध्यमबाट चल्छ। जस अर्थमा कतै न कतै ठिक छ, केपी ओलीले आदेश नदिएला त्यो अलग विषय हो कि, तर अनुसन्धानको दायरामा त ल्याउनु आउनु पऱ्यो नि त, ल्याउनु पनि पऱ्यो हो। भोलि गल्ती कहीँ कतै ठहरिन्छ भने त कारवाही गर्ने प्रक्रिया कानुनी बाटो छँदैछ, तर अनुसन्धानमा ल्याउन नसक्ने ल्याउन नहुने भन्ने कुरा होइन। होइन, कुनै टास्क फोर्स एउटालाई जिम्मा दिएर होइन त्यसलाई दोष थोपर्दैन यो देशको प्रधानमन्त्री र गृहमन्त्री चाहिँ उम्किने भन्ने कुरा पनि होइन, त्यो हुँदैन।
तर नि जेनजीमा त कस्तो देखिन्छ भने नि, तपाईँले कुरा कस्तो भने चन्द्रमालाई पानीमा परावर्तन गरौँ त्यहीँ समाउँ भने जस्तो कुरा भयो होइन। जेनजी चाहिँ के चाहन्छन् भने उनीहरू त जेलमा हुनुपर्थ्यो भन्ने किसिमको यो अति जुन हाम्रो चाहिँ भाष्य निर्माण भइरहेछ नि, कसैलाई आरोप लगाइदिँदैमा अपराधी हुने अथवा आफूले चाहे अनुसार भएन भने कानुन कार्यान्वयन भएन भन्ने अथवा आफूले भने जस्तो भएन भने नगर्ने, अर्थात् आफूले पाउँदा चाहिँ भाटभटेनीको गाग्री चोर्ने अनि सरकारले काम गरेन भन्ने यो भाष्यका बिचमा जेनजी आन्दोलन कसरी चाहिँ स्पष्ट अथवा चाहिँ सफा र आफूलाई चाहिँ बचाएर अगाडि लान्छ?
हो होइन, यो आफूलाई पाइपर्दा चाहिँ भाटभटेनी कागती चर्ने, अर्कालाई चाहिँ अर्काले गरेको कुरा चाहिँ सबै गल्ती हुने भन्ने जो कुरा छ, भाटभटेनीको कागती कसले चोर्यो, एउटा पात्रले चोर्यो होला, कसले व्यक्तिले चोर्यो होला, त्यो अलग विषय छ। तर अर्काले गरेको कुरा सबै बेठिक हुन्छ त भन्दाखेरि हामीले त्यो भनेको छैनौँ होइन। हामी भए ठिक, हामी नभए बेठिक हुन्छ त भन्दाखेरि हामी त्यो भनेको छैनौँ। हामीले यो आन्दोलन तपाईँ बुझ्न सक्नुहुन्छ, सचेततापूर्वक आन्दोलन गर्ने साथीहरूले कहिले पनि त्यो भन्नुभएको छैन, तपाईँ बुझ्न सक्नुहुन्छ नि, आन्दोलनको सबै अगुवाहरूलाई बोलाएर छलफल गर्न सक्नुहुन्छ होइन। त्यो भएकोले हामीले के भनेको छौँ भने गल्ती छ भने कानुनी दायरामा ल्याएर अनुसन्धान त गर्नु पऱ्यो नि त कम्ती नि, अनुसन्धान नगर्ने भन्ने कुरा हुन्छ होइन।
पर्यो।
रविलाई अनुसन्धान गर्दै गर्दा ओलीलाई अनुसन्धान गर्न भन्ने हुन्छ, त्यो त हुन्न नि होइन। रविलाई अनुसन्धान गर्दै गर्दा तपाईँको लेखकलाई अनुसन्धान गर्न नहुने भन्ने हुन्छ, हुँदैन होइन। अहिलेको जाँचबुझ आयोगले त्यतापट्टि पनि जाँचबुझको सुई तेर्साउनुपर्छ भन्ने कुरा हो होइन। अब तेर्साउन तयारी त गरिरहेछ भन्ने कुरा हाम्रो सल्लाहमा छ, अब कतिको गरिरहेछ गरेको छैन, उसको ताकत त्यो राख्छ राख्दैन भन्ने कुरा हो। राखेन भने फेरि अर्को विद्रोह हुनसक्छ होइन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, मलाई अलिकति प्रश्न भन्नुहोस्, तपाईँहरू कहिलेसम्म पर्खिनुहुन्छ र निर्वाचन भएन भने के हुन्छ?
हो, निर्वाचन हुन्छ र हुनुपर्छ कुनै पनि मानेमा। र अर्को कुरो जेनजी आन्दोलनले उठाएको एजेन्डा कुनै पनि मानेमा पुरा हुनुपर्छ होइन। त्यो भएकोले भएन भने के हुन्छ भन्ने कुरा जो तपाईँको प्रश्न छ, भएन भने के हुन्छ भने पुनः अर्को सङ्क्रमणमा जाने स्थिति निर्माण हुन्छ। त्यो सङ्क्रमणमा लान आजको कुनै पनि सचेततापूर्वक लाग्ने प्रगतिशील साथीहरू कोही पनि लाग्नुहुन्न, कुनै पनि राजनैतिक दल देशप्रति जनताप्रति माया हुने साथीहरू कोही पनि लाग्नुहुन्न, दलहरू सङ्गठनहरू लाग्नुहुन्न। जसर्थमा हामीले के भन्नुपर्छ भने यो देशलाई निकास दिनको निम्ति कुनै पनि मानेमा चुनाव गर्नुपर्छ, चुनाव हुन्छ, ढिलो या चाँडो, 3 महिनाको 6 महिनाको ठाउँमा 7 महिना लाग्ला, 7को ठाउँमा 8 लाग्ला, 6को ठाउँमा 5 आउला, त्यो अलग विषय हो। तर चुनाव हुन्छ र हुनुपर्छ। जसर्थमा चुनाव हुन्छ कि हुन्न भन्ने विकल्पै छैन, चुनाव हुनुपर्छ। र अर्को कुरा चुनाव भयो भने हाम्रो जेनजीको एजेन्डा पुरा हुन्छ त भन्ने कुरामा हामीले के भनेको छौँ भने अहिले सबै दलहरूसँग राजनैतिक सर्वपक्षीय छलफल र बहसमा तपाईँहरूभित्र रिफर्म हुनुपर्छ, भएन भने जनताले तपाईँलाई सक्याउँछ, अरू कोही न कोही त आउँछ नि, म चुनावमा नजानु, म जाउने नजाने अलग विषय हो, तर कोही न कोही त आउँछ नि फेरि, त्यो भएकोले तपाईँहरू त्यतापट्टि ध्यान दिनुपर्छ भनेर भनिरहेको छौँ।
तर त्यति सजिलो छैन, तपाईँहरूका मन्त्रीहरूले नै सम्पत्ति सार्वजनिक गरेको स्थिति छैन, बाटो सबै फरक छ होइन, प्रश्न र रियालिटी त फरक छ नि त।
छैन, त्यसमा त हामीले भनेको छौँ नि, त्यसमा त हामीले भनेको छौँ सुशासनको म्यान्डेट लिएर बनेको अहिलेको सरकारले, सुशासनको म्यान्डेटको जगमा बनेको प्रधानमन्त्री मन्त्री सबैले सुशासन भन्दै गर्दा के त्यो सुशासन ओलीलाई मात्रै लागु हुने हो, त्यो सुशासन देउवालाई मात्रै लागु हुने हो, त्यो सुशासन मलाई मात्रै लागु हुने हो त होइन। त्यो सुशासन हरेक ठाउँमा लागु हुनुपर्छ, हरेक नागरिकमा लागु हुनुपर्छ, हरेक देशको कुना कुनामा लागु हुनुपर्छ, जसको निम्ति यसको मुख्य जिम्मेवार अहिलेको सरकार हो। यसले आफ्नो सम्पत्ति किन छानबिन गरेको छैन भनेर हामीले सार्वजनिक रूपमा भनिरहेछौँ। यदि यो सरकार अघि भने नि मैले धीमा गतिमा चल्नेबाट ब्रेक गर्छ भने त्यो फेरि अर्को गाडी आउँछ, ड्राइभर आउँछ, त्यो गाडीलाई अर्कोले हाँक्छ, यो फरक पर्छ।
हस्, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।